क्लास 10 कै रेगुलरमा छ यो लगातार। आज क्रिएटिभ सेक्सन हो यो क्लास 10 कै। यो question number 9, insert the arithmetic mean between the given terms. यो दिएका टर्महरूको बिचमा हामीले चाहिँ मिन्सहरू, अर्थमेटिक मिन्सहरू पत्ता लगाउनु पर्ने छ। जस्तो क्वेसन नम्बर 9 एमा के छ भनेपछि 3 अर्थमेटिक मिन्स, तीनवटा अर्थमेटिक मिन्स पत्ता लगाउनु पर्ने छ बिट्विन 6 एन्ड 22 भनेको छ। म सल्भ गर्न सुरु गरेँ। हियर अब 6 र 22 को बिचमा भनेको छ नि, त्यही भएर यो फर्स्ट टर्म 6 भइहाल्यो है। Here first term A is equal 6 लेख्ने, अनि 22 भनेको लास्ट टर्म है, अनि लास्ट टर्म हामी त्यसलाई के जनाइरहन्छौँ बीले is equal to 22। अब पहिला हामी कमन डिफरेन्स निकालौँ है, अथवा चाहिँ यसमा चाहिँ 3 अर्थमेटिक मिन्स भनेको छ, त्यसकारण हामीले नम्बर अफ अर्थमेटिक मिन्स भनेर लेखाउन नभए है। Number of arithmetic means n is equal to 3 भनेको छ, त्यही भएर 3 लेख्ने है। अब म पहिला कमन डिफरेन्स निकाल्छु। Now common difference D भनेको कमन डिफरेन्स निकाल्ने हामीसँग फर्मुला छ नि हैन, त्यो फर्मुला अनुसार हामीले गर्ने b minus a by के गर्ने n plus 1 गर्ने है। अब b भनेको कति छ भनेपछि यहाँनिर b भनेको लास्ट टर्मलाई भनेको है, 22 माइनस a भनेको 6 छ, 6 बाई अनि n भनेको छ 3 प्लस 1, यो यहाँ लेखौँ है, यसलाई गर्ने 22 माइनस 6 भनेको 16 भयो, 16 बाई 4 है, यो भनेको 4 भयो। ल कमन डिफरेन्स 4 आयो। ल कमन डिफरेन्स 4 आयो। हामीलाई तीनवटा अर्थमेटिक मिन भनेको छ, त्यस कारणले मैले अर्थमेटिक मिन एउटा चाहिँ m1 निकालेँ मैले है। यसमा हुन्छ हाम्रो a plus d है, a plus d भनेको a भनेको फर्स्ट टर्म हो, 6 प्लस d भनेको हामीले निकालेका छौँ 4 है, त्यही भएर 10 भयो। त्यस्तै m2 निकाल्नु फेरि सेकेन्ड मिन है, a plus 2d, a plus 2d भनेको 6 प्लस 2 इन्टु 4 बराबर 6 प्लस 8 is equal 14 है। फेरि m3 पनि निकालौँ, किनभने तीनवटा भनेको छ हामीलाई है, a plus 3d भनेर निकालौँ, 6 प्लस 3 टाइम्स ओ सरी d भनेको 4 है, 6 प्लस 12 गरेर कति हुनुभयो त 18 हुने भयो। देयरफोर हो है। अब arithmetic means between 6 and 22 are ए निकाल्ने हामीले 10 14 18, 10 14 एन्ड 18 है। ए नि के भयो त एन्सर भयो यो तरिकाले 9 को ए। बी छ हाम्रो 9 बीमा 4 arithmetic means between 10 and 25 भनेको छ। सल्युसन गरौँ हियर। अब यहाँनिर फर्स्ट टर्म भनेर 10 भयो है, First term A is equal कति हुने भयो 10, यहाँ 10 छ। अनि फेरि लास्ट टर्म B is equal to 25 है। अनि number of MEANS means n बराबर 4 भनेको छ, यसमा है चारवटा निकाल भनेको छ नि, त्यही भएर 4। अनि अब हामी के गर्छौँ त भन्दाखेरि पहिला कमन डिफरेन्स निकाल्छौँ। Now COMMON common DIFFERENC difference, common difference D भनेको हामीसँग के छ फर्मुला छ है, B minus A by n plus 1 छ। अब बी भनेको छ 25 माइनस 10 बाई एन भनेको 4 प्लस 1 है, 4 प्लस 1। अब 20 बाई 5 भयो। ओ सरी, 25 माइनस 10 त 15 पो हुन्छ त, 15 बाई 5 भयो। कमन डिफरेन्स कति आयो? 3 आयो। अब हामी के गर्छौँ भने M1 निकाल्छौँ होला है। फर्स्ट मिन्स हो क्या यो M1 भनेको है, यो ए प्लस डी हुन्छ है। अनि ए भनेको त हामीसँग कोही छ 10 छ, 10 प्लस डी भनेको कति आएको छ त 3 आएको छ भने 13 भयो। त्यस्तै गरेर फेरि हामी M2 निकाल्छौँ। M2 भनेको ए प्लस 2d है, 10 प्लस 2 टाइम्स 3, 10 प्लस 6 गरेर 16 भयो फेरि है। त्यस्तै M3 निकालौँ फेरि, ए प्लस 3d भनेर निकालौँ, 10 प्लस 2 3d भनेको a plus 3 times 3 3d, 10 plus 9 गरेर 19 भयो है। यहाँ कति चारवटा भनेको छ, त्यसकारण M4 पनि निकालौँ, ए प्लस 4d भनेर 10 plus 4 times 3, 10 plus 12 गरेर 22 है। Therefore required 4 means between कति 10 and 25, 10 and 25 are यिनीहरू लेखिदिने है। 13 16 19 22, 13 16 19 and 22। यही के भयो त एन्सर भयो है। यो तरिकाले हामी सिके पनि गर्न सक्छौँ। अब सी है, यो है सी यहाँनिरको यो छ 5 arithmetic means between -3 and 33 भनेको छ है यहाँनिर। अब सल्युसन गरौँ। सल्युसन here यहाँनिर चाहिँ फर्स्ट टर्म छ है -3, first term a is equal -3 अनि last term b is equal 33। Number of mean चाहिँ n बराबर यसमा पाँचवटा भनेको छ, 5 लेखौँ। अब म के निकाल्छु त भन्दा now common difference d is equal b minus a by n plus 1, 33 यो माइनस र यो माइनसले प्लस भएर 3 हुन्छ, नझुकिनु होला है। बी माइनस फर्मुलाको माइनस हो यो, अनि फेरि यो फर्स्ट टर्मको अगाडिको माइनस छ नि, यो माइनस र यो माइनस मिलेर के भयो त यो प्लस भयो है। 36 बाई 6। अब डिफरेन्स, कमन डिफरेन्स कति आयो त 6 आयो हैन। 33 plus 3 36, 36 by 6 भयो। अब के गरौँ भने अगेन अब M1 निकाल्नु पहिला। First means A plus D, A भनेको कोही छ -3, -3 प्लस 6 भनेपछि कति हुने भयो? -3 प्लस 6 भनेपछि 3 हुने भयो है। ल यो फर्स्ट मिन्स हो, यो फर्स्ट भयो। अनि M2 निकालौँ अब। M2 है, M2 भनेको A plus 2D, A भनेको छ -3 plus 2 into 6 -3 plus 12 गरेर 9 भयो है। M3, अब M3 भनेको A plus 3D भनेपछि -3 plus 3 into 6 -3 plus 18 भनेपछि कति भयो? 15। फेरि M4, M4 भनेको A plus 4D -3 plus 4 into 6 -3 plus 24 गरेर 21 भयो है। 24 मा 3 गए 21, पाँचवटा भनेको छ यहाँ, त्यही भएर M5 भनेको A plus 5D -3 plus 5 times 6 है -3 प्लस 30 बराबर 27। पाँचवटा भनेको थियो हामीलाई, पाँचवटा निकालियो है। अब देयरफोर लेखौँ है, required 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 ARITHMETIC arithmetic means between -3 and 33 are, यहाँबाट लेखौँ अब 3 9 3, 9, 15, 21 and 27 है। यो नि के भयो त? एन्सर भयो। सबै उस्तै उस्तै खाले हो यो नम्बरमा दिएका क्वेसनहरू सबै है। यसबाट चाहिँ यसरी नै गर्नु मिल्छ। यो क्वेसन नम्बर डी हो यो है, 9 को डी। यसमा 6वटा अर्थमेटिक मिन निकाल भनेको छ है। यसमा चाहिँ 6वटा कस कसमा भन्दा -7 र -77 को बिचमा कतिवटा निकाल त? 6वटा अर्थमेटिक मिन निकाल भनेर भनेको छ। अब सल्युसन गरौँ। Here first term A is equal to -7 छ, last term B is equal to -77 छ। Number of means n is equal to 6वटा भनेको छ यसमा है, 6 लेखौँ यहाँ। पहिला कमन डिफरेन्स निकालौँ त। Now common difference D भनेको B minus A by n plus 1 है। B भनेको छ भनेपछि -77। अब यहाँनिर ध्यान दिनु होला है त, यहाँनिरको माइनस र यो माइनसले प्लस हुन्छ, यो प्लस 7 हुन्छ यो बाई एन भनेको छ 6 छ, 6 प्लस 1 -77 प्लस 7 भनेपछि त कति हुने भयो? -70 बाई 7 हुने भयो, -10 पो आयो त। कमन डिफरेन्स कति आयो? -10 आयो। अब निकालौँ है मिनहरू। अगेन अब के निकालौँ त भन्दा M1 भनेको ए प्लस डी हो। ए भनेको हामीसँग छ कति? -7 अनि प्लस हो के यहाँनिर प्लस र माइनस के हुन्छ? माइनसै हुन्छ यहाँनिर। अनि डी भनेको छ 10।
माइनस 17 भयो होला। त्यस्तै एम टू भनेको ए प्लस टू डी हो, ए भनेको माइनस सेभेन, अब प्लस टू इन्टु डी भनेको माइनस टेन हो है, बराबर के हुने भयो त यो भनेपछि माइनस सेभेन है, प्लस र माइनस माइनस दस दुना बिस भनेपछि त माइनस सत्ताइस भयो, माइनस सत्ताइस है। त्यस्तै एम थ्री निकालौँ, ए प्लस थ्री डी हो, minus seven plus three times minus ten D भनेको अब minus seven plus minus minus 30 गर्दाखेरि माइनस 37। फेरि एम फोर निकालौँ, ए प्लस फोर डी भनेको माइनस सेभेन, ए भनेको प्लस फोर टाइम्स डी भनेको minus ten, minus seven minus 40 गरेर माइनस 47। फेरि एम फाइभ भनेको ए प्लस फाइभ डी है, minus seven plus four times five है, यहाँनिर सरी ल फाइभ माइनस टेन, यो भनेको माइनस सेभेन माइनस फिफ्टी भनेको माइनस 57। अझै एउटा छ है एम सिक्स, एम सिक्स भनेको A plus six D minus seven plus six times minus ten बराबर माइनस सेभेन माइनस सिक्सटी भनेपछि minus 67। Therefore required 6 means between minus 7 and minus 77 are, यहाँबाट लेखौँ अब minus 17 minus 27 minus 37 minus 47 minus 57 minus 67, 1 2 3 4 5 6 वटा भयो है। यसरी हामीले चाहिँ के गर्ने भयो भने त्यसलाई निकाल्ने भयो। यसरी हामीले यो क्रिएटिभ सेक्सनको क्वेसन नम्बर 9 को गऱ्यौँ। अर्को 10 को लागि भोलि है, यसको लागि चाहिँ फेरि भोलि।